सदन फेरि पुनर्जागृत भयो र यिनै पुराना पुराना दल आयो भने के हुन्छ?
सदन पुनर्जागृत हुँदैन, पुरानो राजनीतिक दलको सदन पुनर्जागृत हुँदैन। यो कुचेष्टा नगरौँ, यतापट्टि हामी ध्यान नदिउँ। किन भन्दाखेरि जेनजीको रगत, जेनजीको आँसु, जेनजीको पसिनाले चाहिँ उनीहरू बहिर्गमन भएका हुन्। त्यसमा खेल्ने, त्यसमा कुचेष्टा गर्ने होइन, रक्तरञ्जित इतिहास बोकेको, रगतमा लतपतिएको, भ्रष्टाचारले पोख्त मान्छे बेच्न सिपालु सदनलाई चाहिँ यो गर्न दिनु हुँदैन।
त्यसो भए फागुन 21 गते के हुन्छ? प्रत्यक्ष निर्वाचित त अब नहोला यो संविधानलाई मानेर, यो संविधानले त संसदीय व्यवस्थालाई मान्छ।
हामीले मन्त्रीमण्डल पूर्ण हुन दिउँ र त्यसबाट चाहिँ हामीले चाहिँ अब गर्नुपर्छ। के गर्नुपर्छ भने मन्त्रीमण्डल पूर्ण भइसकेपछि संविधान संशोधन गराएरै जेनजी जनता आम नागरिकले चाहेअनुसार प्रत्यक्ष
सांसद बिना नै संसद होइन, सांसद बिना नै संविधान संशोधन हुन्छ?
निर्वाचित कार्यकारी धेरै तपाईँले के हेर्नु पर्यो भने संसार प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर्ने, संसदको चुनाव गर्ने, संसदले नीति निर्माण गराउँछन्। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तीनवटा अङ्ग हुन्छ, पत्रकारिता चौथो अङ्ग मान्नु भएको छ तपाईँहरूले होइन। व्यवस्थापिकाले कानुन बनाउने, त्यो संसदको निर्वाचन हुन्छ। कार्यपालिका प्रमुख चाहिँ जनताले आफूले मत हालेर चुन्न पाउनुपर्छ। अहिलेलाई यति भनौँ, धेरै कुरा नगरौँ, श्रम गरौँ सबैजना।
हस् हस् हस्, धन्यवाद।